चिटिकै भाछु रे यो रातो साडीमा। हेलो, नमस्ते, सेवा सेवारो, ज्वजलपा, फ्याफुल्ला, थासी दिल्ले, नमस्ते। मेरो देश तथा विदेशमा छरिरहनुभएका सम्पूर्ण नेपालीहरूलाई म कोमलको तर्फबाट नमस्कार सहजै स्वीकार गर्न साथीहरू। कोमल चाहिँ चिटिक्क भएर कहाँ जान लाग्छ भनेपछि आजभोलि बिहाको सिजन, पूजाको सिजन है। पूजा आजामा त सुरुवाल कुर्ता लाएर गइहालिन्छ साथीहरू, तर बिहा आजामा चाहिँ सुरुवाल कुर्ता लाएर त जानु भएन। त्यही भएर चाहिँ म सुरुवाल कुर्ता नलाइकन धोती लाएर र चिटिक्क भएर जान लाग्छु साथीहरू। कस्तो हुन्छ के हुन्छ भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। बनाउने जस्तो वातावरण भएपछि चाहिँ बनाउँछु, बनाउने जस्तो वातावरण भएन भने चिटिक्कै भाचुरे मात्रै टुङ्गिन्छ साथीहरू है। अनि फेरि अब तँलाई 10,000 रुपियाँ दिन्छु, 10,000 रुपियाँ दिन्छु, साडी लगाएर हिँड, दिनभरि हिँड, नाच भन्ने म बरु 10,000 रुपियाँ ल्यान्न, त्यो साडी चाहिँ म लगान्न भन्ने खालको मान्छेमा पर्छु म साथीहरू फेरि। अनि म चाहिँ साडी लगाउन फेरि यहाँ उर्मीको घरमा आएको छु। अब चाहिँ म जान्छु है साथीहरू। भिडियो बनाउनु जस्तो वातावरण भएपछि चाहिँ म बनाउँछु र मेरो भिडियो कस्तो लाग्छ के लाग्छ अन्तिमसम्म हेरेर माया साथ सपोर्ट चाहिँ दिन नबिर्सिनु होला। साथसाथै चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन अल क्लिक चाहिँ पारिदिनु होला र तपाईँहरूको आफ्नै च्यानल छ भने एउटा कमेन्ट पनि छोड्न नबिर्सिनु होला साथीहरू। Stay tune, I love you all. कमेन्टको मार्फतबाट म पनि तपाईँहरूसँग जोइन हुन्छु। Stay tune. अँध्यारो भयो नि साथीहरू, ओटिटी अफ the day है। अँध्यारो पो भयो त, कतातिर जाऊँ? OTT of the day. लु साथीहरू, म लागेको है। क्यामेरै छैन यार, देखाउनु जस्तो क्यामेरा अरे राख्ने एउटा। खैले त यस्तो गर त।
नाच एक फन्का छिटो।
नमस्ते, म हुँ तपाईँहरूकै आफ्नै प्यारी कोमल। कस्तो छ साथीहरू, कस्तो लाग्छ हेर्नुलाई? यो चाहिँ मेरो आउटफिट अफ the day. नमस्ते। अँध्यारो आयो, केही छैन। लु अब म लागेको है। हेलो साथीहरू, सदाभन्दा अलिक डिफ्रेन्ट लुक्समा देख्नुभएको छ कि नै मलाई हेर्नु। ओ my God है, यो साडी लाउने जस्तो मलाई यति रिस उठ्ने चाहिँ केही लाग्दैन है साथीहरू, किनभने है हुन त साडीमा त जस्तै पनि सुहाउँछ नि त, चिटिक्क चाहिँ मानिन्छ, तर जे भए जस्तो भए पनि गाह्रो लाग्ने के, राम्रो देखिने चिजहरू चाहिँ अलिकति गाह्रो नै हुन्छ क्या साथीहरू, हो कि नै है? राम्रो देखिने रे। के बोल्याको म, आफूलाई आफै एकदम सिधा राम्रो देखिने भनेको। म चाहिँ सरर बहिनीको बिहे आज चाहिँ, खासमा चाहिँ बिहे चाहिँ बहिनी त पहिला चाहिँ अस्ति नै गइसकेको थियो अरे। पहिला क्या, पहिला चाहिँ अस्ति नै गइसकेको थियो अरे बहिनी, तर आज चाहिँ भित्राउने कार्यक्रम हो अरे। त्यही भएर चाहिँ म पनि एकछिन चिटिक्क भएर जान लाग्छु। अब पूजा आजा जस्तो जस्तो जे जस्तो भएपछि त साथीहरू सुरुवाल कुर्ता लाएर पनि गइन्छ है, सजिलो हुन्छ है। तर बिहे जस्तो कुरामा त सुरुवाल कुर्ता लाएर त जानु भएन, अलिकति अनकम्फोर्टेबल हुन्छ नि त, सबैजनाले साडी नै लगाउनु भएको हुन्छ जस्तो लाग्छ। त्यही भएर चाहिँ साथीहरू म पनि चिटिक्क भएर उडेर साडी लाएर जान लागेको छु माइततिर। माइत भन्नाले कोत्यार कोत्यार के मम्मी घर, मम्मीको माइत, मेरो माइत त होइन कि हाम्रो, मेरो माइतमा त मै मात्रै छु। अब को लास्ट त मै हो, अब भाबदेखिको बिहे, तर भाइपट्टिको दाजुभाइ दिदीबहिनी है, बहिनीको बिहेमा जान लागेको है। सरर त्यो पनि फोटो भ्लग गर्दै केटाकेटीलाई स्कुल पठाएर है साथीहरू। ए भगवान्, तपाईँहरूलाई एउटा कुरा भन्न मन लाग्यो क्या, केटाकेटीहरूलाई स्कुल पठाएर उरेर हिँड्नु त मजा बेग्लै छुट्टो हुँदो रहेछ क्या। बुझ्नुभयो नि? मेरो त अब नानी बाबु ड्युटी स्कुल जाने भयो नि, बाबु यस्तो कहीँ कतै जाऊँ भने पनि बाबु चकचक गरेर उरेर जानै दिन्न थियो क्या। गयो भने तोरी फुल हेर्नु कस्तो राम्रो है, गए पनि बाबु चकचक गरेर हैरान पार्थ्यो। अहिले चाहिँ बाबु चाहिँ स्कुल पठाएर र आफू चाहिँ मोज गर्दै, आफू चाहिँ मोज गर्दै हिँड्न चाहिँ मजा आइरहेको छ साथीहरू। के कस्तो हुन्छ त्यतातिर गएर भिडियो बनाउनु जस्तो वातावरण भएपछि म चाहिँ भिडियो अलिअलि छाडछुटुक हजुरहरूलाई देखाइहाल्ने छु है।
3:30 बजे त केटाकेटीको बिदा भइहाल्छ, फेरि छिटो गरेर चाहिँ आउनु पर्छ, तैपनि एकछिन जान लागेको है। म हजुरहरूलाई देखाइहाल्छु नि। मोटो भ्लग गर्दै हिँडेको ल। बसिसकेँ खाएर बस्नु अब एकछिन। म चाहिँ के साथीहरू बिहेमा त आएँ, तर भित्रतिर नगइकन गोडा दही नबुझाइकन चाहिँ म सिधै खान बसेको छु, किनभने मेरो भाउजू यति बसेर अब खाइसकेर उठिसक्ला भइसकेको रहेछ। अनि त्यही भएर चाहिँ म पनि हत्तबाट बस्छु, खान्छु ओर्छु, अनि पछि गएर चाहिँ गोडा दही बुझाएर ओरेर अनि त्यसपछि चाहिँ बसेर गफसफ गर्नु पर्ला भनेर है साथीहरू। धेरै छैन, यति छ, यति हो खाने, योभन्दा धेरै खाने होइन है, ज्यान लाग्छ। मेरो भाउजू चाहिँ खाएर सक्नु भइसकेको रहेछ। यहाँ चाहिँ मेरो चाहिँ यति छ है।
यति चाहिँ अलिकति बिहे भएको घर देखाउ त भने त साथीहरू, गाना बजेर कस्तो डिङ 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 गाना बजिरहेको थियो। अनि त्यही भएर चाहिँ यति चाहिँ मैले आफ्नै भोइस मेकओभर गरेको छु है। छोटो मात्र क्लिप छ क्या, फेरि बुझ्नुभयो नि।
खाना खाएर गोडो दही दिएर र ट्याक्क लाएर बसिरहेको है साथीहरू। यहाँ बोही र म होइन, बोही गफ गर्दै बस्दै भित्र गएर हेर्न सकिनँ, पुरै यहाँ टिका लाउनेको भिड छ नि बोही। हेलो चिन्सु, ए हाम्रो अस्ति 84 पूजा गर्नुभएको बोही हुनुहुन्छ यहाँ। ए बोही हेलो भन्नु त, यस्तो गर्नु त, यस्तो गर्नु त, यस्तो। यो चाहिँ दुलिनीको जेठी दिदी है, लाज मान्छे। यो हरियो साडी लागे फेरि, यो हरियो साडी लागे फेरि बहिनी अर्की दिदी है, तिन बहिनी मध्ये कान्छीको बिहा। ओ यता हेर, दुलिनीका दिदीहरू, साक्कै दिदीहरू। दिदी त म पनि हो, तर यिनीहरू साक्कै एउटै घरको नाल जोडेर आएको दिदी त म पनि दिदी परेँ। साथी हुनुहुन्छ एउटै नम्बरी नि अङ्कल। मेरो बाबा बितेको 14-15 वर्ष भइसक्यो, हाम्रो अङ्कल उस्ताको उस्तै हुनुहुन्छ। मैले मेरो भ्लगमा हजुरलाई ल्याएको है। यी हाम्रो बाजेहरू पनि उस्ताकै उस्तै हुनुहुन्छ फेरि सबै। सब लाउरे है, सब पेन्सन लाउरे, सब पेन्सन। हजुर।
नाति मैले थाहा छैन। उसै छोरी हो।
ऊ के? के? एउटै नम्बरी नि अङ्कल।
होइन, मभन्दा सिनियर हुनुहुन्छ।
अझ बाबा, हाम्रो बाबा सिनियर।
नम्बर त हाम्रो छोरा चाहिँ हो।
आउने छोरी त छोराको नाम लिनु भएको थियो।
मैले आमालाई सोधेको थिएँ कि मैले आउनु भएको छ कि भनेर, भेटौँ भनेर कि।
खै नानी, नातिनी बुहारी त आएको छन्।
नाति बुहारी आएको भन्ने हो।
अरू त देखाएको छैन, बुहारी देखाएको छैन।
मम्मीलाई सन्चो थिएन नि त्यही भएर। फेरि यस्तो यस्तोमा हिँड्न नि सक्नुहुन्न कि, खाना अपरेसन गरी गरी अब।
बुढाबुढी हुनुहुन्छ।
धेरै अपरेसन गरी।
दुई तिनपल्ट अपरेसन गरेको।
अनि त्यही भएर सबै हाम्रो बाजेहरू, अङ्कलहरू सबै लाउरे, त्यहाँ सब लाउरे हो कि लाउरे सब।
छोरा बोकेर जाने।
नि अङ्कल।
के अरे, केटाकेटी छ नि?
हजुर, हजुर, अब 3:30मा बिदा हुन्छ तिनीहरूको। अब यहाँ सट्ट टिका लाएर हिँडिहाल्छु भनेको छु।
दाइहरू त आएको छैन नि।
सानो दाइ आउनु भएको छ कि ठुलो दाइ भएपछि यस्तो चहल पहलमा आउने हो। सानो दाइ फेरि यस्तोमा अलिक खासै हिँड्नुहुन्न, घरै हुनुहुन्छ।
नयाँ नयाँ पैसा दिन्छु कि म यहाँ।
है, सबै हाम्रो फेरि शाखा सन्तान है बाजे। तपाईँ यहाँ, हाम्रो यहाँ बाजे पनि पुरै आर्मी।
रिटायरमेन्ट।
आर्मी रिटायरमेन्ट, सबै आर्मी रिटायरमेन्ट हुनुहुन्छ हाम्रो बाजेहरू। यहाँ पनि आर्मी, ऊ आर्मी, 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 आर्मी सबै।
म त यहाँ ठ्याक्कै आएर त्यो बाजेहरूले भेटा पालेँ, भेटाएपछि त ओहो, यहाँ पो।
पहिला थाहा पाउनु भएको थिएन यो घरमा जाने भनेर? यहाँ आउँदाखेरि त सब आफ्नै आफ्नै टोली भेट्नु भयो।
सबै आफ्नै।
के? ल, फेरि बोकिहाल्नु भयो। है, नसताए भाउजू, आउनु।
त्यही त बत्ती गर्ने, बत्ती पात कुट्ने, दिनदिनै आउने गर्नुभयो। अरूमा त खासै मान्नु भएको छैन, पछि त्यो बत्ती मोल्ने बेला क्या, बत्ती निचोर्ने बेला एकदम बाधा मान्नुभएछ क्या मम्मीले। अनि त्यही भएर। हेलो बाजे। हाम्रो साइलबाल फेरि बिचरा पानी बोकी बोकी हुनुहुन्छ हात धुनलाई क्या। फुल फेरि नानी बोकी बोकी गर्नु।
आमा कहाँ छ भन्छ?
अघि नै गएको क्या, छोडेर दुध दुहुन गएको अरे क्या।
भैँसी दुहुन गएको।
अँ, भैँसी दुहुन गएको अरे। त्यो खासै आउँदैन नि त, अनि त्यही भएर म चिन्दैन क्या। म छक्कै परेँ आज बिहान बिहाको निम्ता पाउँदाखेरि। अनि सुरेशको कान्छी बहिनीको बिहाको निम्ता भनेर भन्नुभयो।
आज हो?
बल्ल आज हो क्या।
भन्दैछ नि।
अनि बिर्सेको अरे। अनि त्यही भनेपछि बल्ल पो गरेँ क्या अनि। सबैलाई पठाइगया पो भन्नुहुन्छ। अब म टिको लाउन जान लाग्छु साथीहरू। यहाँबाट बनाएछ है?
बनाइदिइरहेको छु।
सबैलाई चाहिँ। ला, म त एकदम पोख्त पो रहेछु त।
ए रोनिका।
आएन है, मलाई आएन है।
तैँले त बहिनी जमाउ भन्ने भयो गाठी कमला गाठी।
हजुर।
जमाउलाई पनि छोइस गाठी।
के हुन्न?
हो र?
जमाना नयाँ फेरिसक्यो।
हाम्रो पालो हामी त छ छ गर्दै गर्दै।
मैले जान्दिनँ के? मैले जानेन नि बाजे।
तैँले जानिनस्।
नगर नानी।
जानेन के?
तेरो बहिनीलाई
अब यसलाई एकचोटि देखेको, अब अर्कोचोटि देख्ने बेला यसको पनि बिहा हुने होला।
अर्को पल्ट फेरि यस्तो नि हुन्छ।
यिनीहरू त डबल ट्रिपल पऱ्यो भैया यार।
हजुर।
यिनीहरू त डबल ट्रिपल पऱ्यो भैया। यिनीहरूको बिहामा नि होला उनीहरूलाई फेरि।
त्यही भनेको क्या, म त एकैचोटि देख्छु अनि एकैचोटि फेरि बिहा भइसकेपछि देख्छु अनि त्यही भएर के। अब फुल लगाइदिनु त होला नि।
फुल लगाइदियो, तेरो त बहिनी जमाउ भयो भने त्यो नातिको ताललाई नशोभा हुन्छ।
के हुने, के हुने, के हुने?
चलो भयो।
के आज चल्छ, के हुने, आज चल्छ। आज चल्छ।
जमाना फेरिसके।
जमाना कुरा गर्ने होइन क्या, जमाना फेर्ने नफेर्ने हामी हौँ गाटे। हामी त बुढो मान्छे हो नि त यार।
खै, भाउजू जानु क्या?
एकछिन नटिन मान्छे।
लगाइदिए, छोरी लगाइदिए। यता, यता।
ल, ल, दिदी।
भाउजूले देऊ न पहिला, भाउजूले।
बाउ हो के रे गाडी?
मेरो त बाउ हो के र अब तपाईँ।
छोरी।
हजुर। अन्त यी फेरि यहाँ पनि है, मेरो त लाउरे, लाउरे त यति छन्, यति छन् मेरो त है। लाउरेहरू, लाउरेहरू, पुरै सब लाउरे। दुला दुला नै सबै टिका लगाएर सकेँ। मैले जान्ने नै साथीहरू टिका लाउनलाई, जस्तो भए पनि काम चलाउ सरकारलाई दिइहालेँ है। हेलो मिना दिदी। हेलो। हाम्रो साइनो फेरि हो सोल्टिना। पहिला चाहिँ दिदी, अब चाहिँ सोल्टिना भयो। को कहाँ कहाँ गई बहिनी भनेको त छ्याक लास्टमा चिनेकै ठाउँमा गएर रहेछ नि। मैले चाहिँ मेरो काम सकेँ है साथीहरू, अब जानुपर्छ एकछिन बसेर। यता हेर्नु त साइलबा। साइलबा, साइलबा, माइलबा। हेलो भन्नु।
हेलो।
के छ छोरी भन्नु।
के छ छोरी?
ठिक छ साइलबा, माइलबा।
फुपूले त भन्नुहुन्छ के, म मोटी छु, म मोटी छु भनेर भन्थे, यो मेरो यस्तो छ त म त दुब्लो रहेछु भन्नुहुन्छ।
मैले के भन्ने?
अब कुन एङ्गलबाट हाम्रो फुपू दुब्लो हुन्छ ल भन्नु त साथीहरू।
छोरी भन्नु न, म मोटो छु नि फेरि।
हाम्रो बाइकमा त फेरि एकदम गाला हेर्नु, गाला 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 हेर त।
कति पुग्छु पऱ्यो नि।
पुक्क परेको नि। त्यही भएर ल साथीहरू, म त जान्छु है। उसा हाम्रो इष्टमित्रहरू बस्नु भएको छ, अब म गएँ। भाउजू, म गएँ है।
हुन्छ, म
गीत बजाएर हैरान, गीत भिडियो हाल्नै हुन्न कि कपिराइट लाग्छ। Bye bye.
Bye bye.
Bye bye सानी, बाई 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 बाई। ल, मम्मीले बिहे खाएर आयो अनि मेरो छोराछोरीलाई फेरि यस्तो खाना खानुपर्ने रे, मम्मी कहाँ गइस् भनेर भन्छन्। अब के थाहा यिनीहरूलाई मम्मी बिहेमा गएर खाएर आएको छ भन्ने कुरा होइन नि। हेलो भने खै, हेलो खै सँगै ल, हेलो सँगै गर न हात ल।
बाबु, हेलो भन्नु।
ल। हेलो। ल, I love you.
I love you. I love you.
नमस्ते।
नमस्ते।
ओके।
ओके।
बाबु, के छ? सबै फिनिस गर है, यहाँ कति फोहोर हुन्छ, सबै फिनिस गरेर जाने माथि। ओके। बिहे खाएर पनि आइसक्यो है साथीहरू, ड्याङ्की ड्याङ। नानी र बाबु त्यहाँ बसेर खाइरहेको छन् साथीहरू है। बहिनीको बिहे खाएर पनि आइसकेँ। बिहेको भिडियो कस्तो हुन्छ अलिअलि झलक झुलुक भए पनि म हालिदिन्छु साथीहरू। भिडियोलाई चाहिँ माया गरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला। योभन्दा पछि केही भएछ भने म यसो एड गरिहाल्छु, होइन भने आजलाई bye bye, stay tune, I love you all.
हामीहरूको स्कुलमा नि हेलिकप्टर उडेर गरे।
कहिले?
हामीहरूको आज स्कुलमा हामी गेम खेल्दा।
हेलिकप्टर आयो? गेम खेल्दा थियो, हेलिकप्टर आयो?
अनि ड्रइङ गर्दा नि।
आज ड्रइङ पनि गरे? ओके।
मान्छे बना, मान्छे।
मान्छे कस्तो मान्छे बनायो र? खै आऊ त। मम्मा कस्तो देखिया छ आज?
राम्रो।
हँ?
राम्रो।
राम्रो देखिया छ? ल, जाऊ। मेरो भिडियो कस्तो लाग्छ, के लाग्छ, अन्तिमसम्म हेरेर माया साथ सपोर्ट चाहिँ दिन नबिर्सिनु होला साथी। हजुर, आऊ आऊ। Hello baby. राल त चोयो नि साथीहरू मेरो। ए। हस् त साथीहरू, मेरो भिडियो कस्तो लाग्छ, के लाग्छ, भिडियो चाहिँ अन्तिमसम्म हेरेर माया साथ सपोर्ट चाहिँ दिन नबिर्सिनु होला। योभन्दा है दिन नबिर्सिनु होला साथीहरू। आजलाई बाई बाई, गुड नाइट, शुभरात्रि, stay tune, I love you all.